नमस्कार साथीहरू, यहाँलाई मेरो एसिटिएन नेपाल च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई कम्प्युटर कोर्सको थर्ड पार्ट तेस्रो भाग चाहिँ लिएर आएको छु। आज चाहिँ म तपाईँहरूलाई टाइपशालाकै विषयमा चाहिँ कसरी त्यसलाई टाइपशाला चलाउने अथवा टाइपशाला कसरी टाइपिङ सिक्न सकिन्छ भन्ने विषयको टिप्सहरू लिएर आएको छु। कृपया यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो हेर्नु भएन भने तपाईँले यहाँदेखि उताको अन्य पार्टहरूमा बुझ्न अलिक गाह्रो पर्छ, किनकि तपाईँहरूलाई कम्प्युटरको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइपिङ हो। टाइपिङ तपाईँले सिक्नुपर्ने हुन्छ। त्यसकारणले तपाईँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यस भिडियो हेरिसके पश्चात अथवा यस अन्य मैले लगाएका भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। मैले तपाईँहरूलाई टाइपशाला कसरी डाउनलोड गर्ने र त्यसलाई त्यसको बेसिक नलेज अथवा त्यसको केही नलेजहरू योभन्दा अगाडि लगाएको भिडियोमा दिइसकेको छु। आज चाहिँ म त्यसलाई पूर्ण रूपमा बेसिक कोर्सको पहिलो चरणको यो टाइपशालाको चाहिँ तपाईँहरूलाई भिडियो दिन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
तपाईँले चाहिँ सबैभन्दा सुरुमा आफ्नो गुगल क्रोम चाहिँ खोल्नुहोस्। यदि तपाईँसँग गुगल क्रोम छैन भने चाहिँ तपाईँले अरू कुनै इन्टरनेटका एक्सप्लोररहरूको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँलाई गुगल क्रोमबाट चाहिँ टाइपशालालाई चाहिँ डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्ने प्रक्रियाहरू चाहिँ बताउन गइरहेको छु। त्यहाँ तपाईँले गुगल चाहिँ सर्च गर्नुपर्ने गर्नुहोस्। गुगल सर्च गरिसकेपछि तपाईँको गुगल क्रोम खोलिसकेपछि त्यहाँ चाहिँ टाइपशाला भन्ने चाहिँ सर्च बक्समा टाइप गर्नुहोस् र तपाईँहरूलाई कति बिटको अथवा कुन विन्डोजको कति बिटको लागि चाहिएको त्यो चाहिँ तपाईँले आफ्नो तपाईँको कम्प्युटरमा के छ त्यो अनुसार हेर्नुहोस्। तपाईँले कम्प्युटरमा गएर चाहिँ त्यसको राइट क्लिक गरेर प्रपर्टिजमा हेर्नुभयो भने त्यहाँ तल तपाईँले सिस्टम टाइपमा 32 बिट अपरेटिङ सिस्टम देखिरहनु भयो, त्यहाँ चाहिँ तपाईँको हुन्छ। त्यहाँबाट हेरेर चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुहोस्। मलाई चाहिँ विन्डोज 7 को अहिले 32 बिटलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ मलाई टाइपशाला चाहिएको छ। त्यसलाई त्यति हानिसके त्यति सर्च बक्समा टाइप गरिसकेपछि तपाईँले त्यसलाई चाहिँ इन्टर हानिदिनुहोस् अथवा गुगलमा सर्च गर्नुहोस्। त्यति गरेपछि तपाईँलाई यहाँ थुप्रै अप्सन आउँछ। तपाईँलाई कुन चाहिँ तपाईँको कम्प्युटरमा सपोर्ट गर्ने खालको छ त्यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस् र त्यसलाई त्यो क्लिक गरिसके पश्चात तपाईँको त्यहाँ अर्को एउटा फाइल खुल्छ। तल तपाईँले डाउनलोड टाइपशाला देखिरहनु, त्यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र तपाईँको त्यति गरेपछि तपाईँको टाइपशाला डाउनलोड हुन्छ। र डाउनलोड भइसकेपछि त्यसलाई तपाईँ ओपन गरेर हेर्नुहोस्। त्यो चाहिँ तपाईँको जिप फाइलमा आएको हुनेछ। त्यस कारणले तपाईँले त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई डेस्कटपमा लगेर चाहिँ एक्सट्र्याक्ट गरेर देखाउँदैछु तपाईँलाई डेस्कटपमा। र त्यसलाई राइट क्लिक गर्नुहोस्, एक्सट्र्याक्ट गर्नु, एक्सट्र्याक्ट फाइल भन्ने छ त्यसमा क्लिक गरिदिनुहोस्। त्यति गरिसकेपछि ओके गरिदिनुहोस्। फाइल आफै एक्सट्र्याक्ट हुन्छ। त्यहाँ अर्को टाइपशालाको फोल्डर बनिन्छ आफसे आफ। र टाइपशाला तपाईँले त्यहाँ तल देखिन्छ टाइपशाला भन्ने लेखेको देखिराख्नु भएको छ त्यहाँनिर, त्यसलाई चाहिँ डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि तपाईँहरूको टाइपशाला चाहिँ खुल्न सुरु हुन्छ र त्यहाँनिर तपाईँले home, top, bottom, all, game भन्ने देख्नुहुन्छ। यसबाट गेम पनि खेल्न सक्नुहुनेछ। र तपाईँले सबैभन्दा सुरुमा चलाउनु चाहिँ तपाईँहरूले होमको लेभल 1 देखि सुरु गर्नुहोस्। तपाईँहरूले नेपालीबाट टाइप गर्दा हुन्छ कि इङ्ग्लिसबाट टाइप गर्न सिक्नुहुन्छ सुरुमा, त्यही अनुसारले यसरी टाइप गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा भने तपाईँले इङ्ग्लिसको फ्ल्यागमा चाहिँ क्लिक गर्नुहोस् र तपाईँले माथि एभरेज स्पिड पनि देखिराख्नुहुन्छ, त्यसमा हेरेर पनि तपाईँले आफ्नो स्पिड कति छ थाहा पाउन।
साथीहरू, तपाईँलाई यस भिडियो हेरिसके पश्चात कस्तो लाग्यो यसको प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि तपाईँलाई यस भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र यस च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा क्लिक गरिदिनुहोस्।